के गर्दै हो बाबा?
चिकन लेग पिस पकाइरहेको।
ओ my God, chicken leg piece पो बनाएको? ओ नो, कस्तो बनायो त?
पाक्दै छ। फ्राई गरिरहेको।
फ्राई गरिरहेको? ग्यास सानो भयो नि त सर, अनि अलिक ठुलो बनाएर।
डढ्छ नि त, यो भित्रभित्र पाक्नुपर्छ नि त। अनि सानो बनाएर छोपेर पकाउनुपर्छ।
के के हाल्यो त छोरो लेग पिसमा?
लेग पिसमा नुन, खुर्सानी, अदुवा, लसुन, अनि त्यसपछि टिमुरको पेस्ट।
अनि?
अनि नुन, खुर्सानी।
दुईचोटि हाल्यो नुन खुर्सानी?
अँ, अलिक पुगेको थिएन।
अनि चिकन मसला होइन?
चिकन मसला।
हेर्नुहोस् guys,
पाङ्रा पनि छ।
यो पाङ्रा पनि छ? लेग पिस र पाङ्रा हो। हेर्नुहोस् साथीहरू, मेरो छोरीले चाहिँ जहिले पनि मलाई चाहिँ मिठो मिठो डिसहरू बनाएर खुवाउँछिन् होइन। अब मलाई चाहिँ एकदम खुसी लाग्छ, मेरो छोरी यस्तो ज्ञानी छन्, यस्तो संस्कारी छन् होइन। मैले यो छोरीलाई चाहिँ खाना बनाउन सिकाएको चाहिँ अहिले कति वर्ष भयो छोरी? हजुर। कति लकडाउनमा सिकायो नि त?
7 वर्ष भइसक्यो।
7 वर्ष होइन, 5 वर्ष भयो।
लकडाउन उ भएको नि 7 वर्ष भइसक्यो, तपाईँलाई थाहा छैन।
7 वर्ष होइन, 5 वर्ष भयो।
7 वर्ष भइसक्यो के?
क्या बात करता है?
अहिले 2000 कति हो? ए, 50 पुग्नु तपाईँ।
26, 2026।
लकडाउन कहिले भएको?
26। लकडाउन? लकडाउन भएको त कति भयो?
7 वर्ष भइसक्यो के मम्मी?
कुछ भी बोलता है।
क्या बात करता है?
ल साथीहरू, तपाईँ भन्नुहोस् त, यो लकडाउन भएको कति भयो? मलाई चाहिँ जहाँसम्म लाग्छ, लकडाउन चाहिँ 2021मा भएको थियो होइन साथीहरू, होइन?
21, 22, 23, 24, 25, 26। अनि?
हिसाब गर्दैछ होइन, तर मेरो विचारमा चाहिँ लकडाउन भएको 5 वर्ष भयो। तर खाना चाहिँ यिनले पहिलादेखि नै बनाउँथिन् होइन, लकडाउनभन्दा पहिलादेखि नै। मैले चाहिँ अब भनौँ न, अब चाहिँ मैले एकदमै अफिसियली हिसाबले सिकाएको चाहिँ यसरी यो चिकनहरू पनि बनाउनलाई, यताउता गर्नलाई सिकाएको, मसलाहरू मोल्न सबै गर्न सिकाएको चाहिँ लकडाउनमा हो। सो गाइस, यतिखेर चाहिँ हामी चाहिँ एकदमसित चाहिँ यो चिकनसँग चाहिँ के के खुवाउँछौ छोरी आज मम्मीलाई? ढेँडो? के को ढेँडो खुवाउँछौ?
कालो ढेँडो।
फापरको हो? आज चाहिँ मेरो छोरीले फापरको ढेँडो खुवाउँदैछ। सबैजना आउनु होला खानलाई। नाक च्याप्दै। सो, बाई गाइस, बाई भन्नु छोरी।
Bye guys, want to eat, come in my house.
गाइसलाई हो। Oh my God. Chicken leg piece चाहिँ हाम्रो नानीको लागि एकदम।